हेलो, म फेरि पनि आइसकेँ तपाईँहरू माझमा। जम्मन फोक्रेन्सी स्याल स्याल सिलसिल भएर घरतिर कुदिसकेको जस्तो। भोक लागेको फोक्रेन बा? यहाँ पुलाउ पाकेको छ, पुलाउ पाकेको छ है, घर नजानु, आज भरे बेलुकासम्म नाच्नुपर्छ नि। अनि हाम्रो सबिना यङहाङ बहिनीलाई एकदमै धन्यवाद, मजाले नचाइदिनु भयो उहाँले। हाम्रो यो देश नेपाल भनेको विभिन्न जात जाति, विभिन्न धर्म, संस्कार, संस्कृति, भाषाले सजिएको यो हाम्रो देश नेपाल। त्यसैले त हामी नेपाली हो, होइन हजुर? हामी यो जात त्यो जात, यो धर्म त्यो धर्म, यो भाषा त्यो भाषा भन्नु हुँदैन, हामी सम्पूर्ण एक नेपाली हो। त्यस कारणले गर्दाखेरि
हाम्रा अतिथि कलाकार जीवन बम्जनज्यू, जो तामाङ सेलोका राष्ट्रिय कलाकार हुनुहुन्छ, उहाँलाई आफ्नो प्रस्तुतिको लागि म स्टेजतर्फ गइदिनु हुन हार्दिक आग्रह गर्दै सम्पूर्णमा कार्यक्रम धैर्य धारण गरेर दृश्यावलोकन गरिदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु। आउँदै हुनुहुन्छ हाम्रो राष्ट्रिय सेलो गायक जीवन बम्जन।
Hello, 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 hello. बुद्धं शरणं। Hello, hello. बुद्धं शरणं बजाइदिनुहोस् त भाइ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। धन्यवाद। लासो फ्याफुल्जी जम्मादान। ङा जीवन बम्जनला तर्फग्यामसे ह्राङनी ज्यबा खबान मुसिला, ज्यबा खबान मुसिला। ह्राङनी तिनी चु गेताङरी स्याबारी, छोङ्बारी, नेबारी, ताङ्बारी ज्योन खबा कि कुर्सीरी आराम लबारी ज्योन खबा? डोन्बोला डेन्डी डोन्सुबा, धन्छ्याबा मोकन्दा लासो फ्याफुल्जी दोसिन।
तुरी जोनखबा राङनी मकोन्दन फ्याफुल्जी ङा जीवन बमजन तर्फग्यामसी ङा ओखलढुङ्गाला म्लाङ म्लाङ बमजन राङनी लवन छ्याङरी धोखाजी जिन अमला राङनी र स्याना लाबरी ताङ्ना लाबरी। सम्पूर्णमा फेरि पनि लासो फ्याफुल्जी। नमस्कार। यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, बुद्धिजीवी, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्णमा फेरि पनि लासो फ्याफुल्जी। म नेपाल तामाङ संस्कृति घेदुङको पूर्व केन्द्रीय सचिवालय सदस्य, हाल चाहिँ नेपाल तामाङ कलाकार सङ्घको केन्द्रीय कार्य समिति सदस्य र गीतकार अनि गायक तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। घरबाट निस्केको एक हप्ता भयो, त्यस कारणले गर्दाखेरि यो कालो बमजन झन् कालै भएको छ, निन्द्रा पुगेको छैन, एक हप्ता भयो नसुतेको। कार्यक्रमको कार्यक्रममा कार्यक्रमको कार्यक्रममा अघि राति पनि तपाईँको 12 बजीसम्म कार्यक्रम थियो सर्लाहीमा, त्यसपछि तपाईँको हामी 3 बजे निस्केर यता आइहाल्यौँ। अनि हाम्रो गङ्गा स्याङतान आस्याङले चाहिँ नजिकै छ भन्नुभएको थियो, अनि यो सर्लाहीदेखि आउँदाखेरि तेर्सो तेर्सो पेरुन पेरु पेरुन पेरु कहिले नआइपुग्ने रहेछ। बल्ल बल्ल आइपुगेँ, तपाईँहरूको आशीर्वादले गर्दाखेरि म सकुशल आइपुगेँ, हजुरहरूको आशीर्वाद थाप्नका लागि। र अब म प्रस्तुतितर्फ लाग्नेछु। पहिला सेसनमा दुईटा गीत गाउँछु, ल्होसारको गीत। त्यस पश्चात थुप्रै कलाकार साथीहरूको प्रस्तुति छँदैछ। हाम्रो एकजना लिम्बू साथीले यस्तो मिठो प्रस्तुति दिएर जानुभयो, अनि प्यारा भाइ बहिनीहरूले मिठो प्रस्तुति दिएर जानुभयो। थुप्रै प्रस्तुतिहरू, स्थानीय कलाकारहरूको थुप्रै प्रस्तुतिहरू बाँकी छ जस्तो मलाई लाग्छ। हामीले स्थानीय कलाकारहरूलाई प्राथमिकता दिनुपर्छ र प्रोत्साहन दिनुपर्छ। स्थानीयदेखि नै माथि माथि गएर राष्ट्रिय कलाकार बन्ने हो। त्यस कारणले गर्दाखेरि स्थानीय नभइकन, सानो नभइकन ठुलो हुँदैन, सानोलाई हामीले माया गर्नुपर्छ। हाम्रो के परिपाटी छ भने, हाम्रो नेपाली समाजमा, हाम्रो नेपाली समुदायमा चाहिँ के परिपाटी छ भने नजिकको तीर्थ हेला गर्ने परिपाटी छ। मलाई लाग्छ यो शिव सताक्षी नगरपालिका को नगर घेदुङले त्यो नगरला म आशा राख्दछु। स्थानीय कलाकारलाई प्रोत्साहन दिनुपर्छ, स्थानीय कलाकारलाई हामीले कहीँ जोगाउनुपर्छ र जन्माउनुपर्छ, हुर्काउनुपर्छ भन्ने मेरो मान्यता हो। हजुरहरूलाई मैले यो अनुरोध गरेँ र भन्दै ल्होछार खाजी गीत बजाइदिनुहोस्। तर यसरी बस्नुभयो भने चाहिँ म जम्मा दुईवटा गीत मात्रै गाउँछु। मेरो जिम्मेवारी पुरा गर्नको लागि म दुईवटा ल्होछारको गीत गाएर म बिदा हुन चाहन्छु। हजुरहरू यसरी नै मजाले बसेर मात्रै हेरेर गर्नुभयो भने एउटा कलाकारलाई चाहिँ हजुरहरूले नाचेर ताली बजाएर होइन साथ दिनुभयो भने ऊर्जा मिल्छ। ऊर्जा मिल्यो भने हामीले दुईवटा गीत गाउने ठाउँमा तपाईँको चाहिँ 20वटा गीत गाउन सक्छ। अब हजुरहरू कुर्सीमा बसेर मजाले अब होइन हात बाँधेर अझ गोजिरी या इसीमा चिरङ लासी होइन ग्रामभरि या थान्सी चिरङ लासी त्यस्तो गर्नुभयो भने गाउन त गाउँछु, म रुन्चे गीत मात्रै गाउँछु, आफै रुँदै गाउँछु, तपाईँहरूलाई पनि रुवाएर जान्छु है। हजुरहरू मजाले उठेर यो कुर्सीलाई अलिकति व्यवस्था गरेर, धेरै कुर्सी भयो भने हामी अल्छी हुन्छ, बस्ने सिटहरू धेरै भयो भने अल्छी हुन्छ हामी होइन। अब उभिनु पर्यो भने उभिँदा उभिँदा के गरौँ के गरौँ लाग्छ, नाच्नु परिहाल्छ होइन हजुर, हो कि होइन? जोस चाहिँ छ है, जोस चाहिँ छ। यतिको भयो भने यो काले बमजनको निन्द्रा पनि हराउँछ, अल्छी पनि सबै हराउँछ, बिरामी पनि दूर भइहाल्छ। एकदमै धन्यवाद आयोजक टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु। मेरो आदरणीय फुपाज्यू गङ्गा स्याङतान, त्यसै गरी जसमान तामाङ, जसबहादुर होला लाग्छ मलाई, माफ गर्नु होला मैले राम्रोसँग नाम कण्ठ गरिनँ। अस्ति घरमा हुँदाखेरि चाहिँ नाम कण्ठ गरेको थिएँ मैले सबैको। कार्यक्रमले गर्दाखेरि हिँड्दा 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 आफूले आफूलाई नै भुलिसकेँ मैले। अब भोलि काठमाडौँमा नपुगेसम्म बिम्जिनेवाला छैन। हजुरहरूले आज बिम्जाउनु पर्यो मलाई, हुन्छ? आसिङ आनी गाडेम लानन्जीमु तर आसिङ आङीला जामे गाडे मुग्यारे मुगा नि ठुलो आशा लिएर आएको छु मैले। अब हेरौँ के हुन्छ। कुमारै हो म अहिलेसम्म, हेर्दा बुढो देखे पनि कुमारै हो, बिहे भएको छैन। आस्याङ आङीकी छोरीहरू ढुक्क हुनु, यहाँ अगाडि आएर मजाले नाच्न सक्नुहुनेछ, टाढैबाट अङ्गलो मार्न सक्नुहुनेछ।
एकदम कुमार केटो हो आजको लागि, घरमा दुईटा छोरी छ। लासो फ्याफुलजी। ओके, लोछार खाजी। अतिथिगणलाई पनि मैले अनुरोध गरेँ नाचेर साथ दिनुहोला। हजुरहरू नाच्नुभयो भने पक्कै पनि उहाँहरू नाच्नुहुनेछ। भोक लागेको जस्तो छ है अतिथिगणलाई, अब मजाले खाप्से लिनुहोला। धुच्छेको सगुन हो यो। हजुरहरूले घर घरमा लोछार मान्नुभयो होला, पूजापाठ मलम गर्नुभयो होला, धुच्छेको सगुन लिनुभयो होला है। लिनुभयो कि लिनु भएन? कि यहाँ मात्रै लोछार मान्न आउनुभएको? घरमा मान्नुभयो नि, लामा गुरु बोलाएर लुम्बा दर्जी गर्नुभयो नि, मलम पाठ गर्नुभयो नि। हो स्याबास, यही गर्नुपर्छ। ओके, लोछार खाजी बढाइदिनु होला मजाले। नाच्नु पर्यो हो। धन्यवाद। लोछार खाजी हुर्दाङसी, लोछार खाजी हुर्दाङसी, नानसाइली से गिन्दाङसी, आप्पा मिस्याजी भुर्दाङसी, आम्मै स्याजी भुर्दाङसी, नेमेन सैले माम्नु सैले, नेमेन सैले माम्नु सैले, यङला लोछार सुन लाइले, यङला लोछार सुन लाइले। तर गिभ अप दिनु होला मित्र। तालमा आइदिनु भएकोमा एकदमै धन्यवाद मेरो ससुरालीहरूलाई।
हैरान गई जगन रक्सीराङ, हैरान गई जगन रक्सीराङ, गाडी बनाउँछ
चु लोछारला दुई साङ्ग्री कोन्ज्यो समला मलमलाई हजुरहरूले बुझ्नुहुन्छ नि तामाङ भाषा होइन? अलिअलि लज फरक हुन्छ होला है। म ओखलढुङ्गाको अब यहाँ चाहिँ अब धेरै ठाउँबाट आएर बसोबास गर्नुभएको, भाषा धेरै मिक्स मार्क्स होला होइन, धेरै ठाउँको तामाङ भाषाहरू मिक्स मार्क्स होला, तर पनि हामी तामाङ एक हो, हो कि होइन? कोन्ज्यो सोमला मोलमलाई ह्याङ जम्मनला छेरेङ्गाई, के भन्नु खोजेको यो खास गीतले भन्नुहोस् त लो। ह्याङ जम्मनला छेरेङ्गै भनेको के हो हजुर? सबैले राम्रो होस् भनेको। छे भनेको के? छे छे भनेको आयु, रेङ्गै भनेको लामो होस्, फलोस् फुलोस्। ल सोख्या खोजी। ओके, आङीकी छोरी देखेर सिङ्गल ट्र्याक, आङीकी छोरी देखेर ल्होसार मेलामा आएको डम्फुको ताल र टुङ्नाको धुनमा च्याम्पले सेलो गाएको साली देखेर। ओके, म यो प्रस्तुति लिएर आउने नै छु। हजुरहरूलाई कति थाहा छ, जीवन बमजनको आवाजमा रहेको खुकुरी होइन गर्दा बोलको गीत म लिएर आउँदैछु। तर अहिले भने हाम्रो वक्ताहरूको कुरा पनि मलाई पनि सुन्नु मन लागेको छ, हजुरहरूले पनि सुनिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा अतिथि गायकज्यू। अब म कार्यक्रमलाई केही समयको लागि मान सम्मानतर्फ जोड्न लागिरहेछु। आज यस आयोजक संस्थाले हाम्रा ज्येष्ठ तामाङ गान्बा एकजना, त्यसै गरी राष्ट्रिय खेल जगतमा राष्ट्रिय कीर्तिमान कायम गर्न सफल खेलाडी, राष्ट्रिय खेलाडी एकजना र त्यसै गरी हाम्रो तामाङ समुदायबाट राष्ट्र सेवा कर्मचारीमा उपसचिव पदको जिम्मेवारी वहन गरिरहनुहुने मित्रहरूलाई सम्मान स्वरूप यहाँ मान सम्मान गर्ने कार्यक्रम पनि रहेको छ र बिचमै हाम्रा खेलकुद नगर खेलकुद विकास समितिका संयोजक सुरज रिङ्गालुङज्यू आइसक्नु भएको छ र म उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अतिथि कलाकार सबिना योङहाङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु र अधिवक्ता बिनु राईज्यूलाई पनि आसन ग्रहणको लागि मैले हार्दिक आमन्त्रण गरेँ, आग्रह गरेँ। र हामीसँग अझै अझै उत्कृष्ट प्रस्तुतिहरू बाँकी छन्। हाम्रा सबिना योङहाङका उत्कृष्ट गायन पनि बाँकी नै छ र हाम्रा राष्ट्रिय गायककै पनि अझै प्रस्तुति बाँकी रहेको कुरा उहाँकै मुखबाट हामीले यहाँ सुनिसकेका छौँ। तसर्थ म कार्यक्रमलाई केही समय मान सम्मानतर्फ जोड्न लागिरहेको छु र यहाँ सम्मानित व्यक्तित्वहरू आयोजकले छनौट गरेका तीनजना महानुभावहरूमध्ये हामी माझ एकजना मात्रै उपस्थित हुनुहुन्छ। यद्यपि उहाँहरूको यो मान सम्मान गरेको सम्मान पत्र र दोसल्ला ग्रहणको लागि परिवारजनका महानुभावहरूलाई म आग्रह गर्दै कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। सम्मानित व्यक्तित्व शमशेर थोकरज्यू, हाम्रा गानबा, उहाँ 97 वर्ष पुगिसक्नु भएको छ र उहाँलाई चाहिँ तामाङ समुदायको धर्म संस्कार र संस्कृतिको क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भए बापत ज्येष्ठ नागरिक या तामाङ समुदायको गान्बाको रूपमा उहाँलाई सम्मान गरिँदैछ र सम्मान पत्रद्वारा सम्मान गरिने भएको हुँदा उहाँको सम्मान पत्र वाचन गर्ने क्रममा म उहाँलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु। र सम्मानित हुनुहुने हाम्रा आदरणीय शमशेर थोकरज्यू यहाँ हामी माझ उपस्थित रहँदै हुनुहुन्छ र सम्मान पत्र वाचनको लागि म यहाँहरूमाझ अनुमति चाहन्छु। नेपाल तामाङ घेदुङ नगर कार्य समिति शिवसताक्षी सम्मान पत्र। तामाङ समुदायको मौलिक पर्व सोनाम ल्होछार डुल्लो 2861को पावन अवसरमा नेपाल तामाङ घेदुङ शिवसताक्षी नगर कार्य समितिद्वारा आयोजित तामाङ सांस्कृतिक महोत्सव 2081मा मेमे मङ्गल सिंह थोकर र आपा पासाङ थोकर आमा बुद्धिमाया मोक्तानको सुपुत्रको रूपमा विक्रम सम्वत 1988 साल असोज 9 गते पाँचथर जिल्ला उम्लाबुङ गाविस नौमी डाँडा भोगटनीमा जन्मनु भई विक्रम सम्वत 2015 सालमा श्रीमती पदममाया तामाङसँग वैवाहिक बन्धनमा बाँधिनु भई हाल झापा जिल्ला शिवसताक्षी नगरपालिका वडा नम्बर 11 झिलझिलेमा स्थायी संरक्षणको रूपमा बसोबास गर्दै आउनुहुने तपाईँ श्री रत्न शमशेर थोकरज्यूले तामाङ समुदायको धर्म संस्कार संस्कृति संरक्षणको निम्ति पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। साथै सोनाम ल्होछार 2081 को हार्दिक मङ्गलमय शुभकामना सहित आगामी दिनहरूमा अझ उन्नति र प्रगतिको कामना गर्दछौँ। अध्यक्ष नवीन मोक्तान, प्रमुख अतिथि श्री मेघहाङ थोप्रा, नगर प्रमुख शिवसताक्षी नगरपालिका। यस प्रकारको बेहोरा उल्लेखित भएको यो सम्मानपत्र हामी श्री रत्न शमशेर थोकरज्यूलाई प्रदान गर्दैछौँ र यो सम्मानपत्रले प्रदान गरेर सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि नगर प्रमुखज्यूलाई म हार्दिक आग्रह गर्दै दोसल्ला ओढाइदिनु हुनको लागि म कार्यक्रमका अध्यक्ष श्री पेमा तामाङज्यूलाई हार्दिक आग्रह गर्दछु। र सबैले ताली बजाएर यो सम्मान कार्यक्रमलाई सहयोग पुर्याइदिनु हुन म हार्दिक आग्रह गर्दछु।
मायाको डोरी कसेर च्याम्बाको चोखो मन चोर्यो है मैच्याङले मुसुक हाँसेर, च्याम्बाको चोखो मन चोर्यो है मैच्याङले मुसुक हाँसेर।
निस्किँदैछ, मेरो यसपालिको सर्दी निस्किँदैछ भर्खर भर्खर। ओके, अब हिउँदोमा फुलहरू लगाइदिनुहोस्। हिउँदोमा फुलहरू हिउँ झर्ने मै च्याङ्ता तिमीसित छिनबार बिहा गर्ने। कम्मर पल्कायो कम्मर। हेर्दा राम्रो खैयाले सिमखोला राम्रो खैयाले मन बुलबुल बनायो नक्कली काकी मैयाले।
सन्तोष मोक्तान तामाङज्यूलाई पनि सम्मान गरिने भएको छ र उहाँको आफन्तजनलाई, उहाँको आफन्त शान्ति तामाङलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। शान्ति तामाङ उहाँका परिवारको नजिकको व्यक्ति आउँदै हुनुहुन्छ शान्ति तामाङ। र यो सम्मान पत्रको बेहोरा पनि अघि जस्तै भएको हुँदा हामीलाई समयले छोडिसकेको हुँदा मैले यसलाई ऐजन ऐजन भने र यो हस्तान्तरणको लागि म कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक आग्रह गरेँ र दोसल्ला सहित उहाँलाई मेयर साहबले यो दोसल्ला हस्तान्तरण गरिदिनु हुन।
जुन दिन तामाङ समुदायका साथीहरू देशको नीति निर्माणको तहमा पुग्छन् तब मात्रै हामी अनुकूल चाहिँ नीति नियम बन्नेछ, ऐन कानुन बन्नेछ। र त्यो नीति निर्माण मात्रै भएर हुँदैन, त्यसको कार्यान्वयन गरेको निजामती ब्युरोक्रेसी लेभलमा तामाङको छोरा पुग्नुपर्छ। तामाङको छोराले लाउरे बन्नलाई छाती र तिघ्रा नापेर हुँदैन। यो देशको नीति निर्माणमा पुग्यो, नीति निर्माण कार्यान्वयन गर्नका लागि जुन दिन यो शुभ सतासीको नगर प्रमुख बन्नुहोस् तामाङको छोरा, तपाईँलाई कति शक्ति प्राप्त हुन्छ, झापाको सिडिओ बनेर आउँछ तपाईँलाई कति शक्ति प्राप्त हुन्छ। यो कुरालाई हामीले मध्यनजर गरेर अगाडि बढ्नुपर्ने छ, किनकि we are in 21st century, अहिले 21औं शताब्दीमा छौँ। तामाङको छोरा हतियार चाहिँदैन, तर्क र विचारले जोसँग लड्न तयार छ। सडक अब त्यसै कारणले सडक सङ्घर्षले मात्रै हाम्रो अधिकार प्राप्त हुन सक्दैन, सदनमा सङ्घर्ष गर्न जरुरी छ। सडकमा हामीले जति सङ्घर्ष गर्यौँ, अब सदनमा सङ्घर्ष गर्नको लागि हाम्रो अनुहारका मान्छेहरू राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा ल्याउनुपर्छ, अनि मात्रै समाज र देशलाई बदल्न सकिन्छ। यो तपाईँहरूको बिचमा म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। र हामीले अब अवसर खोज्न जरुरी छ। जब हामीले अवसर प्राप्त गर्न सक्छौँ, अवसर प्राप्त गरिसके तामाङको छोराले आत्मविश्वास हुन जरुरी छ, अग्रसर हुन जरुरी छ, तामाङको छोराले अध्ययन गर्न जरुरी छ, अनि मात्रै यो समाजलाई हामी बदल्न सक्छौँ। अझ तर दुःख लाग्दो कुरा, आज तामाङको छोरालाई बलिउडको सलमान खानको हिस्ट्री थाहा छ, नेपालको पल्साको हिस्ट्री थाहा छ, तर तामाङकै छोरा भीमबहादुर तामाङको इतिहास थाहा छैन, तर तामाङकै छोरा कमरेड निर्मल लामाको इतिहास थाहा छैन, माइला लामाको इतिहास थाहा छैन, विष्णु कुमारी वाइबाको इतिहास तपाईँलाई थाहा छैन। विष्णु कुमारी वाइबा तामाङको छोरीले लेखेको शिरीषको फुल इङ्ग्लिसमा ट्रान्सलेट भएको छ, अमेरिकाको विश्वविद्यालयमा पढाइ हुन्छ। यस्तो त्यसै कारणले तपाईँलाई अपिल गर्न चाहन्छु म, तपाईँले सलमान खानलाई पनि चिन्नुहोस्, इतिहास जान्नुहोस्, पल्साको बारे पनि जान्नुहोस्, सँगसँगै भीमबहादुर तामाङको इतिहास पनि जान्नुहोस्, निर्मल लामाको इतिहास पनि पढ्नुहोस्, विष्णु कुमारी वाइबाको इतिहास पनि पढ्नुहोस्, अनि मात्रै यो देशलाई बदल्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ। जसले यत्रो ठुलो कुर्बानी गर्नुभएको छ भीमबहादुर तामाङले, यो कुर्बानीको कारणले गर्दा तपाईँ हामीले आज प्रजातन्त्र प्राप्त गर्यौँ, लोकतन्त्र प्राप्त गर्यौँ, गणतन्त्र प्राप्त गर्यौँ र आज जनताको छोरो देशको राष्ट्र प्रमुख बन्ने अवसर प्राप्त गरेको छ। त्यस कारणले अब हामीले शिक्षामा बदल्न जरुरी छ। शिक्षा बदल्दा के हुन्छ भन्ला, नबदल्दा के भयो? कबाट कलम, खबाट खरायो, गबाट चाहिँ गमला आयो, त्यस पछाडि ताबाट तराजु आयो, छबाट छेत्री बन्ने, तबाट तामाङ किन नबन्ने? तामाङ बन्नुपर्छ। अब डबाट डमरू मात्रै बन्ने, डबाट डम्फु बन्नुपर्छ। हाम्रो जातिको त्यो पहिचान हो डम्फु भनेको, किनकि डम्फुबाट आउने जुन म्युजिक धुन छ, विश्वमा डम्फुको म्युजिक र धुन खोज्न नेपाल आउनुपर्छ। त्यो तामाङ जातिको राष्ट्रिय बाजा डम्फु हो, जुन धुन कुनै बाजाबाट आउनु सक्दैन। यहाँको बिचमा म अपिल गर्न चाहन्छु, धेरै कुरा तपाईँको बिचमा राख्नुभन्दा 2861 सोनाम ल्होसारको यो पावन अवसरमा तामाङ जाति होइन सम्पूर्ण जातिहरूको जीवनमा दुःख होइन सुख मिलोस्, असफलता होइन सफलता मिलोस्, तपाईँले बाटोमा काँडा होइन फुल मिलोस् र तामाङ जातिले वर्षौंदेखि उठाइरहेको पहिचानको कुरा, प्रतिनिधित्व र पहुँचको कुरा राज्यको सबै निकायमा तामाङ जातिले प्राप्त गर्न सकोस्, यही शुभेच्छा सहित आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। लास्टो फ्याफुल्ला।
धन्यवाद अध्यक्षज्यू, यहाँले शुभकामना मन्तव्यकै सन्दर्भमा कोसिस गरे क्षमता सबैमा समान रहन्छ भन्ने कुरा पनि व्यक्त गरेर बिदा भइसक्नु भएको छ र म कार्यक्रमलाई नृत्यतर्फ अगाडि जोड्न लागिरहेछु। यहाँ सेवारो डान्स सेन्टर दुधेबाट नृत्यकार मित्रहरू आउँदै हुनुहुन्छ। ओसिन र दिपमा भन्ने दुईजनाको सायद यो नृत्य हुनुपर्दछ र उहाँहरूलाई म स्टेजमा आइदिनु हुन हार्दिक आग्रह गर्दछु र नृत्यकार साना साना नानीहरू ओसिन र दिपमा स्टेजमा आइसक्नु भएको छ, प्रतीक्षा गर्नुहोस्। यो शून्य समयलाई प्रयोग गर्दै यहाँ एउटा पावर ब्याङ्क भेटिएको कुरा जानकारीमा आएको छ अथवा यो पावर ब्याङ्क म कहाँ आइसकेको छ, यो पावर ब्याङ्कको धनी को हुनुहुन्छ यहाँले मसँग सम्पर्क गरिदिनु हुन पनि म हार्दिक आग्रह गर्दै पुनः पूर्व उद्घोषित नृत्यलाई अगाडि बढाउन चाहन्छु।